नमस्कार, न्युज इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो अन्तर्राष्ट्रिय समाचारहरूको समय हो। अन्तर्राष्ट्रिय समाचार सुरु गरौँ युक्रेनलाई अमेरिकाको सहयोग नै सहयोग सम्बन्धी प्रसङ्गबाट। अमेरिकाले युक्रेनका लागि 2 अर्ब 50 करोड डलरको सुरक्षा सहायता प्याकेजको घोषणा गरेको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्नुअघि युक्रेनलाई सहायता प्रदान गर्न अमेरिकाले हतारो गरिरहेको छ। ट्रम्पको नोभेम्बरको चुनावी विजयले युक्रेनका लागि अमेरिकी सहायताको भविष्यमा शङ्का उत्पन्न गरेको छ। यसबाट अर्को महिना ट्रम्पले शपथ ग्रहण गर्नु अघि पहिले नै स्वीकृत गरिएको अर्बौं डलरको सहायता वितरण गर्न सीमित समय प्रदान गरेको छ। सहायतामा 1 अर्ब 50 करोड डलरको सैन्य ड्रडाउन प्याकेज समावेश छ। यसले पेन्टागनलाई अमेरिकी भण्डारबाट हतियार लिएर तिनलाई छिटो युद्धभूमिमा पठाउन अनुमति दिन्छ। अर्को 1 अर्ब 22 करोड डलर युक्रेन सुरक्षा सहायता पहल मार्फत वित्त पोषण गरिनेछ। यस अन्तर्गत रक्षा उद्योग वा साझेदारहरूबाटै सैन्य उपकरणहरू खरिद गरिनेछ। युक्रेनी जनताले रुसी आक्रमणबाट आफ्नो स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्न जारी राख्दै गर्दा युक्रेनलाई करिब 2 अर्ब 50 करोड डलर सुरक्षा सहयोगको घोषणा गर्न पाउँदा गर्व लागेको अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रतिक्रिया दिएका छन्। अजरबैजानले विमान दुर्घटनामा जिम्मेवार व्यक्तिहरूको पहिचान गरी सजाय दिने रुसले आश्वासन दिएको बताएको छ। अजरबैजानले डिसेम्बर 25मा कजाकस्तानमा क्र्यास ल्यान्डिङ गर्नुअघि रुसी वायु सुरक्षाले निशाना बनाएको बताएको छ। समाचार एजेन्सी एएफपीका अनुसार अजरबैजानका अभियोजक जनरलले रसियाले दोषीहरूको पहिचान गर्न र उनीहरूलाई आपराधिक सजायको दायरामा ल्याउन गम्भीर प्रयास भइरहेको जानकारी दिएको जनाएका हुन्। दुर्घटनामा 38 जनाले ज्यान गुमाएका थिए। 3 दिन अघि शनिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभसँग विमान दुर्घटनाका लागि माफी मागेका थिए, तर जिम्मेवारी भने लिएका थिएनन्। अमेरिकाले जनवरी 9लाई दिवंगत पूर्व राष्ट्रपति जिम्मी कार्टरको सम्मानमा राष्ट्रिय शोक मनाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जिम्मी कार्टरको सम्झनामा जनवरी 9लाई राष्ट्रिय शोक दिवसको रूपमा मनाउने घोषणा गरेका हुन्। अमेरिकाका 39औं राष्ट्रपति कार्टरको 100 वर्षको उमेरमा स्थानीय समयअनुसार आइतबार निधन भएको हो। वाटरगेट काण्ड र भियतनाम युद्धपछि राष्ट्रपति पद जित्ने बदाम किसान जिम्मी कार्टरले व्हाइट हाउसको कार्यकालपछि विश्वव्यापी मानवतावादीको रूपमा जीवनलाई पुनः परिभाषित गरेका थिए। स्याउ, तरबुजा र कोला लगायत स्वादका कारण युवा पुस्तामाझ निकै लोकप्रिय रहेको एकल प्रयोगका लागि बनेको विद्युतीय चुरोट डिस्पोजेबल ई सिगरेटको सेवनलाई बेल्जियमले प्रतिबन्धित गरेको छ। राष्ट्रिय तमाखु विरोधी योजनाको एक भागको रूपमा युवाहरूको स्वास्थ्यको रक्षाका लागि बेल्जियममा सन् 2025 जनवरी 1देखि डिस्पोजेबल भेप्स अर्थात् विद्युतीय चुरोटहरू बेच्न निषेध गरिनेछ। युरोपियन युनियनले सन् 2040सम्ममा सुर्तीजन्य पदार्थ मुक्त उत्पादन हासिल गर्ने लक्ष्य लिएको छ, जसले 27 देशको समूहको धुम्रपान गर्ने जनसङ्ख्यालाई हाल 25% घटाएर 5% भन्दा कममा झार्नेछ। युका केही देशले यो समय सीमालाई अगाडि ल्याउने योजना समेत बनाएका छन्। संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तनले सन् 2024मा चरम मौसम र रेकर्ड तापक्रम ल्याएको भन्दै विश्वलाई विनाशको बाटोबाट पछाडि हट्न आग्रह गरेको छ। राष्ट्रसङ्घीय मौसम र जलवायु एजेन्सीले एक दशकको अभूतपूर्व गर्मीलाई समेट्दै बिदा हुन लागेको यो वर्ष अहिलेसम्मकै सबैभन्दा तातो वर्षको रूपमा रेकर्ड हुने भएको बताएको छ। यसैबीच विश्व मौसम विज्ञान सङ्गठन डब्लुएमओका अनुसार हरितगृह ग्यासको उत्सर्जन नयाँ रेकर्ड उचाइमा पुगेको छ भने यसले भविष्यका लागि अझै बढी गर्मी सुनिश्चित गरेको छ।